जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव शम्भो। आउनुहोस् 2 मिनट भगवान नारायणको नाम लिएर कथा म धेरै बेर लिने छैन, 5 मिनट मात्रै। श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
भजमन नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
लक्ष्मी नारायण नारायण नारायण,
शिव नारायण नारायण नारायण,
शिव नारायण नारायण नारायण,
सत्य नारायण नारायण नारायण,
सत्य नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण,
श्रीमन्नारायण नारायण नारायण।
वैदिक सनातन धर्मको आवाज अलि आएन है, साँझ हुन थाल्यो, भोक लाग्न थाल्यो होला है। वैदिक सनातन धर्मको अत्यन्तै आदरणीय माता दिदी बहिनी दाजुभाइ बुवाआमा सबै वयोवृद्ध भक्तजनहरू, भक्तिमती आमाहरू सबैलाई हार्दिक नमन टक्राउँदै यो 18 पुराण र 4 वेदको पठन पाठन वाचन भएको अत्यन्तै पवित्र स्थानमा हामी श्री स्वामीनारायण मुक्तिनाथ धामको यो परिसरमा बसेर अलौकिक आनन्दमा भगवानको कथाले भगवानको आनन्दमा उच्छलित भएका छौँ, तरङ्गायित भएका छौँ। अद्भुत भक्ति आएर हृदयमा बसेकी छन्, ज्ञान र वैराग्य पण्डालमा नाचेका छन् है। यो अद्भुत अलौकिक अद्वितीय कार्यक्रम यहाँ प्रस्तुत भइरहेको छ। समादरणीय माता दिदी बहिनी दाजुभाइ बुवाआमा, वास्तवमा सत्सङ्गमा आउँदाखेरि हामीले विचार गर्नुपर्छ, सत्सङ्गको सार भनेको के हो? विशुद्ध ज्ञानको प्राप्ति, विशुद्ध भक्तिको प्राप्ति। त्यसले गरेर हाम्रो जीवनमा वैराग्यपनको आगमन हुन्छ। जब मनमा कथाद्वारा प्रवचनद्वारा हृदयमा भक्तिको जागरणा हुन्छ र त्यो भक्तिका दुईटा छोरा छन्, ज्ञान र वैराग्यको नाम गरेका है। हामीले यसै ज्ञान यसै भक्ति गुरुको मुखारबिन्दुबाट निस्किने सत्सङ्ग कथाहरू चाहे कुनै पनि पुराण होस् त्यसलाई श्रवण गर्यौं र हाम्रो लक्ष्य के भयो? हामी पुराण श्रवण गर्छौं। यसरी उत्कण्ठा जाग्छ मनमा र त्यो उत्कण्ठाले के गर्छ? मनमा भक्ति पलाउँछ, अर्थात् भगवानकी अत्यन्तै प्यारी भक्ति हृदयमा आएर बस्छिन्। र भक्ति आइसकेपछि के हुन्छ? भक्ति एक्लै आउँदैन फेरि। भक्ति हृदयमा आइसकेपछि भक्तिका छोरा छन् ज्ञान र वैराग्य। भक्तिले ज्ञान र वैराग्यलाई पनि हृदयमा धारण गर्छ, स्थापित गर्छ। तब हामीभित्र के के कुरा हुन्छन्? उत्कण्ठा थियो, जिज्ञासा थियो, सुन्ने इच्छा थियो र त्यसले गर्दा भक्तिको आविर्भाव भयो। सामान्य भाषामा भक्ति भन्ने भने प्रेम, करुणा, दया है। यो अद्भुत रूपले हाम्रो हृदयमा स्थापित भयो सुन्दा सुन्दा, जान्दा जान्दा। अब हेर्नुहोस्, एउटा सामान्य उदाहरण दिन्छु मैले हजुरलाई।
हजुरले कल्पना गर्नुहोस् एकैछिनको लागि, एउटा रस भरेको कागती एउटा सानो प्लेटमा राखेको छ भन्ने सोच्नुहोस्। हेर्नुहोस् है, रस भरेको कागती एउटा प्लेटमा राखेको छ। अब चाहिँ आनन्दको मसाला है, अलिकति नुन, जो कालो नुन हुन्छ त्यो पनि त्यो प्लेटको छेउमा छ। अब एउटा चक्कुले त्यही कल्पनाले त्यसलाई काटेर त्यसलाई चाहिँ नुनमा डुबेर हजुरले मुखमा राख्नुभयो भने, अब मुखमा त राखिएको छैन, तर मुख अमिलो अमिलो भयो कि भएन भन्नुहोस् त, भयो कि भएन? यो भनेको भगवानको कथा सुन्दा सुन्दा जसरी अहिले हजुरले सामान्य उदाहरण गर्दा मुख अमिलो अमिलो हुन थाल्यो, त्यसको स्वाद नपाए पनि, जिब्रोमा नपुगे पनि कल्पनाको द्वारा अमिलो अमिलो हुन थाल्यो भने गुरुका मुखारबिन्दुबाट निक्लिएका ती कथा अमृतहरूले हाम्रो हृदयमा कृष्ण भक्ति, शिव भक्तिको भक्ति तरङ्गायित हुन्छन्। र ती भक्ति आइसकेपछि आमा एक्लै आउँदैन फेरि है, आमा भक्ति आमाका छोरा छन् ज्ञान र वैराग्य, यी दुवैलाई लिएर आउँछन् हृदयमा र हामी बल्ल परिपक्व सनातनी भइन्छ। सनातनीको अर्थ हो जो भित्र ज्ञान, भक्ति र वैराग्य रहोस्, त्यो बल्ल सनातनी हो। हामीभित्र ज्ञान मात्रै भएर पनि चल्दैन, भक्तिभित्र मात्रै भएर पनि चल्दैन, वैराग्य मात्रै भएर पनि चल्दैन। भक्ति, ज्ञान, वैराग्य यी तीनको त्रिवेणी हुनुपर्छ। बल्ल यो सङ्गममा यसरी बगिरहेको कथामृतले हाम्रो शरीर अभिसिञ्चित हुन्छ र ती भगवान नारायणको धाम, भगवान शिवको धाम हामी सहजै पुग्न सक्छौँ। त्यही भएर त्रिगुणात्मिका जुन भक्ति ज्ञानको संयोग हो त्यो हृदयमा जगाउने यो कथा हो। त्यही भएर यसलाई चाहिँ पुराण भन्छन् है। यो पुराण अद्भुत छ। त्यसमा पनि अहिलेको पालो त शिव पुराणको रहेछ, जसको शिवको अर्थ नै छ जहाँ कल्याण है, शिवको अर्थ छ कल्याण। अब एउटा कुरा आमाहरूलाई मैले सोध्छु, यसो विचार गरेर भन्नुहोला, घरमा आमाहरूले कोही मान्यजन घरमा आए, आफ्ना भान्जा भान्जी अथवा चाहिँ नन्द आमा जो आउनुभयो कसैको सासूको खुट्टा हजुरले अलिकति पनि उनको शरीरमा कहीँ यसरी खुट्टाले लाग्यो भने मुखले के भन्नुहुन्छ भन्नुहोस् त? शिव शिव भन्नुहुन्छ। कसैले सिकाएको थियो र? थिएन। कसरी आफ्नो परम्परागत हजुरले आफै जान्नुभयो, आमाले भनेको सुनेर, हजुरआमाले भनेको सुनेर के भन्नुभयो? शिव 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 शिव। शिवको अर्थ के रहेछ? त्यहाँ हामीले कुल्च्यौँ, मान्यजनलाई हाम्रो पाउँ लाग्यो, कल्याण होस्, हाम्रो कल्याण होस्, पाप नलागोस् है भन्न अर्थ। त्यही भएर शिवको अर्थ हो कल्याण। यो कथा कस्तो छ? कल्याणकारी, कल्याणकारी कथा छ। तर कथा सुन्न आउँदाखेरि हामीले सानो एउटा कुरा बुझ्नुपर्छ। कुनै पनि सत्सङ्गमा जान आउँदाखेरि हाम्रो यो मानव शरीरमा नैसर्गिक रूपले 6 प्रकारका वासनाहरू बस्छन्। काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य, यी जन्मजात हामीसँग आएका छन्। हेर्नुहोस् है, यिनलाई यहाँ संसारमा आएर कसैले दिएको होइन, हामी जन्मिँदा नै हामीसँग नैसर्गिक रूपले आएका छन्। एउटा वनमा लिएर गएर कुनै बच्चालाई हुर्काउन छोड्नुहोस् तापनि उसको भित्र रिस राग हुन्छ, काम वासना हुन्छ। किन भन्दा उसले जन्मजात सिकेर आएको छ। यसै गरी यी यो कथामा आएपछि हामी भित्र यी काम, क्रोध, लोभ, मोह, मद र मात्सर्य सुस्त सुस्त कथाको प्रभावले सकिँदैन, तर दबिन्छ। यो दबाउनको लागि नै हाम्रो यत्रो कर्म हो। किन भन्दा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यले हाम्रो जीवनमा रात दिन अशान्ति गरेका छन्। तसर्थ यो दबियो भने, यसले उद्वेग दिएन, यसले संकल्प विकल्प गराएन मनमा भने बल्ल हाम्रो मनमा स्थिर रूपले चल्छ र भगवानको भक्तिमा हाम्रो मन लाग्छ। त्यसको लागि के गर्ने? हरि कीर्तनमा नाच्ने, हरि कीर्तन मुखले बोल्ने, ज्ञानका कुराहरू हृदयमा लिएर गएर राख्ने। एउटा भौराले, फुलको रस पिने भौराले एक दिन बगैँचामा घुम्दै घुम्दै के देखेछ भने, यसो बाहिर निक्लिएको बगैँचामा त एउटा गोबरमा लागेको किरो देखेछ। हेर्नुहोस् है, यो हामी तपाईँले बुझ्ने कुरा हो। यति भनेर मैले आफ्नो प्रसङ्गलाई वाणीलाई विराम गर्छु, यो ध्यानले सुन्नुहोला। सर, एउटा भौराले यो देख्दा बित्तिकै, त्यो गाई गोबरमा लाग्ने किरोलाई देख्दा बित्तिकै भौराले सोचेछ, हेर त अनुहार त मसँगै मिल्छ, रूप मसँगै मिल्छ, सम्पूर्ण हाउभाउ पनि मसँगै मिल्छ, यसको लम्बाइ चौडाइ गति सबै मसँग मिल्छ, तर हेर त गोबरमा पो खेलिरहेछ, गोबरको डल्ला बनाउँछ गोबरमा खेल्ने किराले, त हेर त गोबरमा खेलिरहेछ। बिचरा अभागी दुर्भागीलाई सम्झाउनु पर्यो, सिकाउनु पर्यो, आखिर जस्तो भए तापनि मेरो भाइ जस्तो देखिन्छ भनेर भौराले आएर के भनेछ, ए अरे गोबरमा लागेका किरा, अरे भाइ यस्तो दुर्दशा कसरी भयो? छोड छोड, यो दुर्गन्धलाई छोड, तँलाई मैले सुगन्धित फूलमा लिएर जान्छु, तँलाई मलाई सौरभित बगैँचामा लिएर जान्छु, तेरो जीवनको आनन्द हुन्छ। फूलको गुलियो रस पिएपछि बल्ल त तृप्त हुन्छस्, यो गोबरमा तैँले के पाउँछस्? हिँड हिँड भनेर त्यो गोबरको किरालाई फूलको बगैँचामा लाने प्रयत्न गर्छ। अब प्रयत्न गर्दा के भयो, गोबरको किरोले भन्यो, अरे भाइ, यो गोबर भन्दा पनि सुगन्ध आउने अरू केही ठाउँ छ त? गोबर जस्तो सुगन्ध आउने अरू केही ठाउँ छ त? बिचरा गोबरको किरालाई थाहै थिएन। त उसले के भन्यो, कहीँ अन्त पनि यस्तो योभन्दा राम्रो सुगन्ध आउने ठाउँ छ त? तिमीले सत्य भनेका छौ? तब भौराले बार बार भन्छ, अरे भाइ, म सत्य भन्छु, हिँड हिँड, तँलाई अत्यन्तै अमृतको स्वाद चखाउँछु, तँलाई सुगन्ध वातावरणमा लान्छु, तँलाई सौरभित जीवन बनाउँछु, आनन्दको तेरो जीवन बन्नेछ, हिँड भनेर लिएर गएछ महाराज। कहाँ? बडा विशाल बगैँचामा, जहाँ कमल, गुलाब, चम्पा, चमेली, जुही, मालती अनेक प्रकारका फूलहरू, रंग बिरंगी फूलहरू पुष्पित पल्लवित भएका थिए। त्यसको सुगन्धले सौरभित भएको वातावरणमा बडा आनन्दित देखिन्थ्यो, बडा सुगन्धित देखिन्थ्यो। सब लिएर गयो महाराज। लिएर गएर त्यो भौराले भन्यो, ए जा जा, ऊ त्यो कमलको फूल हो, जा त त्यसको पराग तैँले चुस त, जा त त्यसको परागको सुगन्ध तैँले लि त। अब त परागको सुगन्ध लिन भनेर जब त्यो गोबरको किरो गयो, तब एकछिन खुब त्यहाँ घुमेर त्यो परागको सुगन्ध लिन प्रयास गर्यो, तर एकछिनपछि आएर भन्यो, अह, मलाई केही सुगन्ध आएन। भौरा त छक्क पर्यो, हे भगवान, कमलको फूलको राजा कमलमा पनि तर सुगन्ध आएन, हुन सक्छ केही कारण रह्यो होला, आइज आइज, मालती, जुही, चमेली, चम्पा, रातनारी, रजनीगन्धा, गुलाब अरू पनि छन्, अरू अरूमा जा। अब त्यो भौरा सबैतिर घुम्छ, हजुर, सबैतिर घुम्छ। उसले भन्यो, मलाई त कहीँ सुगन्ध आएन, केही पनि आउँदैन त। भौरा हैरान भयो, भौरा परेशान भयो, दिक्क वाक्क भएर यता आइज यता आइज भनेर बोलायो। जब नजिकैबाट निहार्यो नि त उसले के देख्यो, त्यो गोबरमा लागेको किराको जुगा त वरिपरि गोबरै गोबर टाँसिएको छ है। के भयो? अब जुगाको नजिकै, नाकको नजिकै भएको जुगामा गोबरै गोबर टाँसिएको कारण के भयो? त्यो फूलको सुगन्ध लिन सकेन, फूलको आनन्द लिन सकेन। पुष्पित पल्लवित फूलको जुन सौरभ थियो, जुन सुगन्ध थियो, त्यो उसले पाएन। तब भौराले भनेछ, अरे दुर्भागी, जब बगैँचामै जान थियो भने कमसेकम नाकको तल लागेको त्यो गोबरलाई फालेर आउँथिस्। अरे अभागी, जब त यो अद्भुत रूपले यो ठूलो बगैँचामा प्रवेश गरेको छस्, तब त यो सम्पूर्ण कुरा त्यागेर आउनु पर्थ्यो। जा जा, तँलाई म सम्झाउन सक्दिनँ। यो कथा भौरा र गोबरको किराको मात्रै होइन, यो कथा हाम्रो तपाईँको पनि हो जीवनमा। जब यो पण्डालमा आउनुहुन्छ, जब यो स्वामीनारायण मन्दिरमा आउनुहुन्छ, तब हामी तपाईँले सबै वैमनस्यताका कुराहरू गेट बाहिर, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई दबाउनको लागि हरिकीर्तन गरेनौँ भने यो सुगन्धित ठाउँमा आएर जहाँ शिवको कथाले सम्पूर्ण जनमानसहरू उत्सवित, तरङ्गित र आनन्दित भइरहेका छन्, त्यहाँ आनन्द आउँदैन। त्यही भएर हामी तपाईँले पनि वैमनस्यताका कुराहरू बाहिर राख्ने, यी सम्पूर्ण षड्विकारहरूलाई मनमा कृष्ण नामले, हरि नामले, शिव नामले, ईश्वरको नामले दबाउने प्रयास गर्ने। बल्ल जो आनन्द सिन्धु सुख राशि, जो आनन्द सिन्धु सुख राशि, शिखर ते त्रैलोक सुख करते त्रैलोक सुपासी, मंगल भवन अमंगल हारी, मंगल भवन अमंगल हारी, प्रभु दशरथ अजिर बिहारी, प्रभु दशरथ अजिर बिहारी, जो आनन्द जो आनन्द जो आनन्द। जीवनभरि प्रयास गरेर, जीवनभरि अनेक प्रकारका कर्म गरेर जुन आनन्दमा हामी रमाउन चाहन्छौँ, हजुरले यो 18 दिनको सत्रमा आएर यहाँ एकाग्र भएर यदि बस्नुभएको छ भने निश्चित पनि त्यो आनन्द हजुरको जीवनमा आउनेछ। किन भन्दा जो आनन्द सुन सिन्धु सुख राशि, जो आनन्दका समुद्र हुन् भगवान श्री राम श्री शिव, उनको यो कथा यहाँ प्रवाहित भएको छ। त्यही भएर यो साउन र भदौमा जसरी आकाशबाट फुहार बर्सिन्छ, त्यो फुहारमा हामी भिज्यौँ भने हाम्रा गर्मीले तपाएको समयमा बडा आनन्दित हुन्छ। त्यसै गरी सुकेका हृदयलाई अशान्तिको जीवनमा यदि यो सुन्दर कथारूपी अमृत हाम्रो जीवनमा बर्स्यो भने तपाईँ सबै हामी आह्लादित हुन्छौँ। यस प्रकार भगवानको कथा सुन्नुहोला। यदि ज्ञान चाहनुहुन्छ भने सत्सङ्गमा रात दिन सुन्ने, यदि भक्ति चाहनुहुन्छ भने भगवानको कीर्तनमा पनि नाच्ने। यस प्रकार हाम्रो जीवन आनन्दित र उच्छलित तरङ्गायित हुन्छ, भगवानको कृपाले समन्वित हुन्छ भन्दै म पुनः सम्पूर्ण माता दिदी बहिनी दाजुभाइ बुवा आमा सबै सबैमा हृदयदेखि नै धेरै धेरै साधुवाद दिन्छु। यो अद्भुत रूपको कार्यक्रममा हजुर उपस्थित भएर जुन आनन्दको यो सम्पूर्ण लुटिराख्नु भएको छ, वर्षामा जलले फरक गर्दैन कसैलाई पनि, सबैमा बराबर वर्षिने गर्छ। त्यसै गरी हजुरहरूले पनि जो यो आनन्द लिनु भएको छ, ब्रह्मसूत्र हाम्रो वैदिक सनातन धर्ममा सबैभन्दा ठुलो ग्रन्थ, गहिरो ग्रन्थ, गूढ ग्रन्थ भनेको ब्रह्मसूत्र वेदान्त हो। ब्रह्मसूत्रमा एउटा सूत्र दिएको छ, आनन्दमयो अभ्यासात्। आनन्द चाहनुहुन्छ भने सत्सङ्गमा गएर अभ्यास गर्नुहोस्, त्यसै आनन्द पाउनेवाला छैन। त्यही भएर सत्सङ्गमा गएर यो हरिनामको, शिवनामको, कृष्ण नामको आनन्द लिनुभयो भने बल्ल जीवन आनन्दमय बन्छ भन्दै म सम्पूर्ण माता दिदी बहिनी दाजुभाइहरूलाई अहिले मौका छैन, किन भन्दा कार्यक्रम धेरै छन्, आफ्ना वाणीहरूलाई यहीँ विराम गर्दै पूज्य व्यासमा बस्नुभएका मेरा अग्रज आदरणीय गुरु विष्णु ज्ञावलीजीप्रति हार्दिक नमन गर्दै सम्पूर्ण माता दिदी बहिनीहरू बीचबाट बिदा हुन चाहन्छु।